वैशाख मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, झझल्को आइरन छ नि ललै, झझल्को आइरन छ। अब राम्री युवती देख्दाखेरि चाहिने के अरे पाउदेखि शिरसम्मै होइन हरर भएर आउँछ मनै। खोइ 15 वर्षसम्म त याद थियो होइन, त्यहाँबाट मैले गर्नेकै छुइनँ। धागोले बुनेको, धागोले बुनेको कान्छे तिम्रो पछ्यौरी धागोले बुनेको।
सेवाफो नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन च्यानल। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित संगीतकार तथा गायक बिनोद खम्बु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म तपाईँसँग इन्टरभ्यूमा व्यस्त छु।
तपाईँको अहिलेको हालसालै के गर्नुहुँदैछ गीत सङ्गीत क्षेत्रमा?
गीत सङ्गीत क्षेत्रमा अहिले फटाफट त्यो फुटकर म्युजिक कम्पोजको कामहरू आएको छ, त्यो गर्दैछु।
हजुर हजुर
अनि यसो सानोतिनो साङ्गीतिक कार्यक्रमहरूतिर पनि अलिअलि बिजी छु।
हजुर हजुर
अनि अहिले यो महिनामा मैले दुईवटा मेरो म्युजिक भिडियोको काम सकेँ। मेरो अब चान्समा डान्स मारौँ न होइन, मेरो आफ्नै युट्युब च्यानल छ बिनोद खम्बु, सर्च गरेर त्यहाँ सब्सक्राइब पनि गरिदिनु होला। त्यहाँ एउटा मेलिना बहिनीको बहिनी जुनु बहिनीसँग मैले एउटा गीत गाएको छु, काँधैमा गलबन्दी भन्ने, त्यो हेर्न सक्नुहुन्छ होइन। अहिले धेरैले सेयर गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। म चाहिँ अलिक केटा भएर अलिक मन नपराएको जस्तो छ मलाई चाहिँ। जुनु बहिनीलाई सबैले मन पराउनु भएको छ, राम्री पनि हुन्छ, क्युट, भोकल पनि राम्रो छ, त्यसको कमेन्ट एकदम राम्रो आइरहेछ, त्यो हेर्न सक्नुहुन्छ। अनि अस्ति भर्खर 15-16 दिन भयो मोरङ जिल्ला मधुमल्लामा टाँडीमा एउटा झिल्के मामा भन्ने चाहिँ मेरो सङ्घको भिडियो गरेको थियौँ हामीले।
हजुर
अस्ति होइन हिजो रिलिज गऱ्यौँ झिल्के मामा।
हजुर
त्यो झिल्के मामा बाई बिनोद खम्बु भनेपछि आइहाल्छ।
हजुर हजुर
झिल्के मामा भनेपछि बुझिहाल्नु होला होइन। झिल्के मामा चाहिँ म आफै त्यसको रोल गरेको छु।
हजुर हजुर
अनि आज खुसी लाग्यो तपाईँहरूसँग यहाँ आएर मेरो कुराहरू पनि राख्न पाएँ, मेरो विज्ञापन गर्न पाएँ।
हजुर। अब झिल्के मामाको कुरा गरिहाल्नुभयो होइन, हाम्रो दर्शकहरूलाई अलिकति गाना सुनाइदिनुहोस् न है।
यो कतिले सुन्नै भएको होला, मेरो पुरानो सङ्ग हो, भिडियो चाहिँ थियो पुरानो, त्यो अहिले हटाइसकेँ। अनि साथीहरूले, हाम्रो डाइरेक्टर किरण चामलिङजीले अत्यन्तै मन पराएर चाहिँ उहाँले के अरे भिडियो बनाइदिनु भएको।
हजुर,
झन्झन खायो झन् मिठो तिन पाने रक्सी हो, तन्देरीलाई सोल्टी भन्छन्, मै बुढोलाई मामा हो, हो यो चाहिँ छ। यसमा झिल्के मामाको क्यारेक्टर मैले गरेको छु। झन् झन् खायो झन् झन् मिठो, झन् झन् खायो झन् झन् मिठो, ए तिन पाने रक्सी हो, तिन पाने रक्सी हो, तन्देरीलाई सोल्टी भन्छन्, म बुढोलाई मामा हो, म बुढोलाई मामा हो। के कसो भान्जी?
एकदमै राम्रो गाना रहेछ होइन। अनि अब हामी तपाईँको विगततर्फ नै लाग्छौँ है। कति वर्षको उमेरमा यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो?
मैले 60-59 सालदेखि लागेको यो गाइने पेसामा होइन, गाइने नै त हो। त्यहाँबाट लागिरहेको छ अहिले पनि।
हजुर, अनि यो साङ्गीतिक क्षेत्रमा लाग्नु चाहिँ कसको प्रेरणाबाट हो?
प्रेरणा भन्दा अब साथीभाइ, अब मिडिया, तपाईँहरू जस्तै
हजुर हजुर
मिडियाको सञ्चारको माध्यम, त्यस्तै हो प्रेरणा।
हजुर। त धेरै स्ट्रगलहरू गर्नुभयो होला होइन। अनि बिनोद खम्बु चाहिँ स्ट्रगल धेरै गरेको साङ्गीतिक क्षेत्रमा भन्ने व्यक्ति भनेर पनि चिनिन्छ होइन। आफ्नो स्ट्रगल पिरियडहरू कसरी बिताउनु भयो?
स्ट्रगल अहिले पनि गरि नै रहेको छु। अब जिरो लेभलबाट अब चाहिँ नि स्ट्रगल गर्दा जुनै क्षेत्रमा पनि गाह्रै हुन्छ।
हजुर
अब त्यो अहिले पनि गाह्रै छ, स्ट्रगल गरि नै रहेको छु। अब खुसी लाग्छ, कतिले चाहिँ सफल भइस् भनिदिन्छन् होइन।
अब त्यति भनिदिनु मेरो लागि खुसी लाग्छ। तर
हजुर
मलाई लाग्छ सफल हुनु अझै छ, मैले कामहरू अझै गर्नु छ।
हजुर हजुर। अनि सुरुमा तपाईँको गीत कति सालमा निकाल्नु भएको थियो?
मैले बिर्सेँ हौ, खै 54 सालमा त म सानै थिएँ, त्यो बेला एउटा गीत रेकर्डिङ गरेको थिएँ रेडियो नेपालमा। त्यतिखेर अहिले जस्तो स्टुडियोहरू रेकर्डिङ स्टुडियो थिएन।
हजुर
त्यही रेडियो नेपालमा गाउनुको लागि चाहिँ भोइस टेस्ट पास गरेपछि मात्रै गाउनु पाइन्थ्यो, त्यतिखेर गरेको थिएँ एउटा। अनि पछि 60-61 सालमा एउटा मैले आरम्भ भन्ने एउटा गीत सङ्ग्रह निकालेको थिएँ।
हजुर
गीतहरू त पुरा कति कति बिर्सिसकेको गीतहरू। अनि अहिले फेरि अब चाहिँ म 66 सालदेखि चाहिँ अब सङ्गीतलाई निरन्तर दिँदै व्यावसायिक रूपमा काम गर्न थालेपछि चाहिँ अब आफै सङ्गीतहरू गर्न थालेपछि चाहिँ त्यो नयाँ गीतहरू चाहिँ थाहा हुँदो रहेछ, पुरानो गीत बिर्सिगइँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर। अरू पेसा नअँगालेर यो सङ्गीतप्रति लाग्नुको कारण चाहिँ?
मेरो एउटा आत्मसन्तुष्ट पनि हो होइन।
हजुर
अनि सानोदेखि गीत सङ्गीत मनपर्ने, एकदम कलाकारिता मनपर्ने क्या।
हजुर
अनि त्यो भएर नि मलाई यो सङ्गीत नै मेरो पहिलो प्राथमिकता रह्यो।
हजुर। अनि सुरुमै काठमाडौँ आएर तपाईँले गीत भोइस टेस्ट पास गरेर गीतहरू रेकर्डिङ गर्नुभयो है?
गरिनँ त्यो बेला त कस्तो चाहिँ हुँदो रहेछ भनेर गएको थिएँ, पास भइ गएँ।
हजुर
फेरि म गाउँ गएँ। त्यसै त्यतिखेर मैले एसएलसी पनि पास गरेको थिइनँ, फेरि गाउँ गएँ।
हजुर हजुर।
अनि पछि आएको +2 पास गरेर
+2 पास गरेर आइसकेपछि पनि त स्ट्रगल गर्नु पर्यो होला है, होइन?
गरेँ। गर्नु पऱ्यो नि, बाँच्नु पऱ्यो नि।
हजुर, के कस्तो स्ट्रगलहरू गर्नु पर्यो त्यति बेलाको समयमा?
अब के के गरेँ बिर्सिसक्यो हौ, बिर्सियो, यादै भएन। धेरै कामहरू गरियो, अब उचाल्ने पछार्नेदेखि सबै काम गरियो।
हजुर हजुर
भनेपछि समग्रमा बुझ्नुभयो नि, उचाल्ने पछार्नेदेखि
हजुर हजुर।
सबै काम गरियो।
चलचित्र क्षेत्रमा पनि धेरै काम गर्नुभएको छ है?
चलचित्रमा धेरै त गरेको छुइनँ, 6-7वटा चाहिँ गरेको छु।
हजुर
अनि अस्ति भर्खर एउटा रातो गलबन्दी फिल्मको टाइटल सङ गरेको थिएँ मैले श्रेया बहिनीलाई।
हजुर
उसको फ्रेस भोकल मैले, उसको भर्जिन आवाज मैले गाउनु लगाएको मैले त्यो फिल्ममा, हाम्रो राइज किङ दाई राजेश पाल दाईसँग।
हजुर। अनि तपाईँले चलचित्रमा गर्नुभएको कामहरूमध्ये कुनै एउटा चर्चित गीत गाइदिनुहोस् न है हाम्रो दर्शकलाई।
चर्चित गीत खोइ आफ्नो त सबै चर्चित नै लाग्छ होइन, अब राम्रै लाग्छ, तर अरूले चाहिँ मन पराइदिनु पर्यो।
तपाईँलाई मनपर्ने जुन छ होइन? हजुर हजुर
गर्दा मैले पहिलोचोटि फिल्म गरेको थियो बसमा छैन यो मन, त्यो टाइटल थियो होइन।
हजुर
तिमी ज्यान माग ज्यान माग ज्यान दिन्छु बसमा छैन यो मन थियो त्यो। अनि यसमा राजेश पाल दाई र आस्था रावतलाई गाउनु लगाएको थिएँ, अनि नरेश भट्टराईको सङ्गीत थियो।
हजुर हजुर
अनि यसमा एउटा पनि मैले गाएको थिएँ म के अरे त्यो धेरैले मन पराइदिनु भएको थियो। अब यस्तो हुँदो रहेछ कि फिल्ममा चाहिँ भोकल दियो, आफू देखिँदैन नि त, अनि थाहा नहुँदो रहेछ क्या यो मेरो भोकल भनेर।
हजुर
अनि मैले भन्दा मात्रै थाहा पाएँ, ए तपाईँले गाएको हो भनेर। त्यो अन्जु बन्दुजीसँग गाएको थिएँ मैले।
हजुर
मोहनी मायाले हो कि यो के गरायो, मोहनी मायाले हो कि, यो थियो फिल्मको मेरो पहिलो सङ्गीत।
हजुर। अहिलेसम्म कतिवटा चलचित्रमा सङ्गीत दिइसक्नु भएको छ?
6-7वटा भयो होला हौ। अस्ति रातो गलबन्दी पनि गर्नु खै बिर्सिजान्छु गन्दा गन्दा।
अनि तपाईँ त सङ्गीतकार पनि गायक पनि, आफूलाई चाहिँ के भन्न रुचाउनुहुन्छ?
हजुर, म चाहिँ नि आफ्नो लागि चाहिँ गायक हुँ होइन, अरूको लागि सङ्गीतकार।
हजुर
मेरो म्युजिक कम्पोज मन पराएर काम दिनुहुन्छ, ल यस्तो टाइपको सङ्गीत गरिदिनु पऱ्यो है भनिदिन्छ, गरिदिन्छु। अनि मेरो आफ्नो पर्सनल प्रोजेक्टमा चाहिँ म आफै खर्च गरेर गर्नेमा चाहिँ म मेरो आफ्नै एल्बममा चाहिँ आफै गाउँछु।
हजुर
र अरूको प्रोजेक्टहरूमा चाहिँ अब तपाईँकै भोकल राख्नु भन्यो भने चाहिँ म राखिदिन्छु होइन।
अरूको भोकल चाहियो भने चाहिँ मेरै हुनुपर्छ भोकल मेरै भनेर त भन्दिनँ, किनभने आफूसँग काम गर्ने मान्छेको त्यो एगेन्स्टमा काम चाहिँ गर्नु हुँदैन। उनले के हुन्छ होइन, उसले कसलाई गाउनु मन छ उसैलाई गाउनु लाउने हो। त्यो गर्दा एउटा काम पनि बाँडेको जस्तो हुन्छ नि त, अरू सिङ्गरहरूलाई सम्झेको जस्तो हुन्छ, अरू सिङ्गरहरूको पनि यसो चुल्हा बल्छ, बनीबुतो हुन्छ, चाम्पा हुन्छ होइन।
हजुर। अनि नेपालको गायक गायिका जोसँग चाहिँ तपाईँलाई काम गर्न एकदमै सजिलो को लाग्छ?
मलाई त हाम्रो राज किङ दाजु, राजपाल दाई काम लाग्छ, उहाँसँग काम गर्नु एकदम कम्फोर्टेबल लाग्छ। अनि अहिले मेरो प्यारी बहिनी, ब्युटिफुल बहिनी मेलिना बहिनी, उहाँसँग पनि एकदम एकदम कम्फोर्टेबल लाग्छ काम गर्नु।
हजुर हजुर। हजुर हजुर।
अनि उहाँहरूले त अब एकदम महँगो लिनुहुन्छ होइन, महँगो चाहिँ महँगो लिनुहुन्छ गीत गाएको, तर मलाई चाहिँ अलिकति हेरविचार गरिदिनुहुन्छ।
हजुर हजुर। फेरि उहाँहरूको गीत भनेपछि उहाँहरूले गाइसक्नु भएपछि अटोमेटिक चल्छ पनि।
हजुर, अहिले उहाँहरू अहिले ब्रान्ड छ नि त, ब्रान्डले गर्दाखेरि
हजुर हजुर। हजुर। अनि तपाईँ त सङ्गीत क्षेत्रमा लागिसकेपछि विदेशतिर पनि कार्यक्रमको लागि जानुहुन्छ, कतिवटा देश पुग्नु भएको छ?
छैन। त्यो एउटा हङकङ गएको छु, मलेसिया गएको छु, त्यति हो।
हजुर। डिमान्ड त धेरै होला होइन?
खोइ डिमान्ड भन्नु त बोलाउँदैनन्, बोला कि बोलान् भन्नु के होइन, होला नि त्यो दिन पनि आउला उहाँहरूले बोलाउने, मलाई बोला कि बोला भनेर जानुभन्दा अब तपाईँको डेट के छ हामीले बोलाउँदैछौँ भन्दा चाहिँ त्यो चाहिँ वजनदार वेटी हुन्छ क्या।
हजुर हजुर।
अहिले कति साथीहरू छन् कि गीतै सुनेको छैन होइन, कहिले कहाँ कुन देश कहिले कुन देश गइरहेको हुन्छ, त्यो चाहिँ मलाई लाग्छ राम्रो होइन जस्तो लाग्छ।
हजुर हजुर। अनि
गीत चलोस् होइन, आफू नि हिट होस्, अनि त्यहाँदेखि चाहिँ हो। कहिले कहिले अब आफ्नो आफन्तले गर्दाखेरि पनि बोलाउन सक्छ त्यहाँ, तर त्यहाँ आफूले चाहिँ गएर प्रोग्राममा आफ्नो खुबी चाहिँ देखाउन सक्नु पर्यो होइन। कतिले त बोलाउँ न त कस्तो रहेछ भनेर अब एकचोटि चान्स पनि दिन्छ नि त, नयाँ भनेर हेप्नु भएन नि त होइन। राजपाल दाई पनि कुनै दिन नयाँ हुनुहुन्थ्यो होइन, मेलिना बहिनी कुनै दिन नयाँ हुनुहुन्थ्यो, त्यही नयाँ नै भोलि गएर प्रतिभा क्षमता छ भने भोलि गएर ब्रान्ड हुने हो नि।
हजुर हजुर। अनि अहिले फेरि हाम्रो दर्शकहरूलाई एउटा गीत तपाईँको आफ्नै कुनै सुनाइदिनुहोस् न।
गीत त सुन गीत त बिर्सिजान्छु, गीत गाउनु भन्नु भने त्यो अहिले त नयाँ क्रिएसन गर्दाखेरि नि त्यो हुँदो रहेछ, अनि रेकर्ड भएको गीतहरू बिर्सी गइँदो रहेछ क्या।
हजुर।
झझल्को आइरहन्छ, गाइदिन्छु ल। यसको गीतकार हुनुहुन्छ हाम्रो पेशल राई, मेरो काका हुनुहुन्छ, पार्वती राई काकी मेरो, उहाँ र मैले गाएको थियौँ। वैशाख मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, झझल्को आइरन छ नि ललै, झझल्को आइरन छ, झझल्को आइरन छ नि ललै, झझल्को आइरन छ। सोल्टिनी भेटौँला दिक्तेल बजारमा।
तपाईँलाई आफूदेखि बाहेक अरू को सङ्गीतकार चाहिँ मनपर्छ?
मलाई मनपर्ने सङ्गीतकारमा अब अहिलेको नयाँमा मेरो आत्मीय मित्र हुनुहुन्छ तारा प्रकाश लिम्बू, उहाँ एकदमै मनपर्छ।
हजुर। अनि नेपाली गीत सङ्गीतदेखि बाहेक अरू कलिउड बलिउडका गीतहरू कतिको सुन्नुहुन्छ?
सुन्छु म विदेशी सङहरू सुन्छु कहिलेकाहीँ होइन, अनि म त्यो ब्रायन एडमको गीतहरू सुन्छु, अनि यो के अरे यो यता साई ओप्पा गाङ्नाम स्टाइल, उसको त म फ्यानै हो होइन, त्यो सुन्छु।
हजुर
जस्टिन बिबरको पनि पहिला चाहिँ त्यो महिला तथा सजन वृन्दको जस्तो स्वर लाग्थ्यो पहिला, उसको बेबी बेबी गरेर एकदम रिस उठ्थ्यो, तर आजभोलि चाहिँ म्याच्योर्ड भएछ, अहिले चाहिँ के अरे पुरुषकै आवाजमा गाउँछ र अहिले उसको पनि सुन्छु।
हजुर।
अनि यता इन्डियाको सुन्छु। अब चाहिँ नि मलाई कैलाश खेर एकदम मनपर्छ, यता राहत फतेह अली खान होइन, अनि पुरानो त अब किशोर कुमारहरूको मनपर्छ। यता सङ्गीत the music composer यता एआर रहमान, उहाँहरूको एकदम मनपर्छ।
हजुर, अनि तपाईँ विवाहित कि सिङ्गल?
म सिङ्गलै छु।
विवाहको बारेमा के छ प्लान?
विवाहको बारेमा चाहिँ खै प्रपोज गरेँ कि मलाई केटीहरूले खालि दाजु भनिदिइहाल्छ। हाम्रो साइनो चाहिँ चेलीमाइतीको नै हुनुपर्छ है, चेलीमाइतीकै हुनुपर्छ भन्छ। अनि
तपाईँले वास्ता नगर्नु भयो कि? किनभने सेलिब्रेटीहरूको त धेरै फ्रेन्ड फलोवर्स पनि हुन्छ होइन, प्रपोजहरू आइरहेको हुन्छ।
त वास्ता त गरेको हो चाहिँ नि, अब लक्का जवान भइसकेको पनि हो होइन। अब राम्री युवती देख्दाखेरि चाहिँ नि के अरे पाउदेखि शिरसम्मै होइन हरर भएर आउँछ मनै होइन। अनि प्रपोज राखो कि त तपाईँलाई म माइती बनाउँछु भन्छ। अनि यसमा मेरो के दोष?
कति वर्षको हुनुभयो?
म खोइ 15 वर्षसम्म त याद थियो होइन, त्यहाँबाट मैले गर्नेकै छुइनँ। त्यो अघि यो वर्ष पनि सोध्छु भन्नुभयो, अघि म मेरो एमआरपी लिएर आउँथेँ, तपाईँहरूको यहाँ इन्टरभ्यू छ भन्नुभयो र म अनि लाइफ बोय साबुनले मजाले नुहाएर कपालमा क्रिम लगाएर सेन्ट पनि हालेर आएको, त्यो चाहिँ भन्नु भएन नि त। म एमआरपी लिएर आउँथेँ मेरो, अनि यसो हेरेर एज भन्थेँ क्या।
हजुर, अनि फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो आमा भाइ बुहारी मावल बोजू हुनुहुन्छ, अनि उता हुनुहुन्छ उता मोरङ।
हजुर, सबै यतै हुनुहुन्छ? हजुर हजुर, फ्यामिली सपोर्ट कतिको थियो सुरुको?
सपोर्ट भन्नाले उहाँहरूलाई यो कलाकारिता सम्बन्धी उहाँलाई त्यो मेरो आमाहरूको पुरानो जमानामा चाहिँ थाहै हुँदैन क्या। म आफ्नै मेरो स्व विवेकले स्व ऊ के भन्छ चेतनाले म लागेको।
हजुर हजुर, अब फेरि पनि एउटा गाना हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
म गीत गाउनु भन्यो भने मलाई फेरि कस्तो बिर्सिहाल्छु क्या। ओके त्यो गाइदिन्छु, जुनु बहिनी र मैले गाएको ल। अन्तिम गीत यो प्रोग्रामको सायद होला होइन। अनि हाम्रो जुनु बहिनी र मैले गाएको अघि जुन काँधैमा गलबन्दी भन्ने कुरा गरेको थिएँ, त्यो गीतको एक लाइन गाइदिन्छु। 1 2 3 4। धागोले बुनेको, धागोले बुनेको कान्छी तिम्रो पछ्यौरी, धागोले बुनेको कान्छी तिम्रो पछ्यौरी, धागोले बुनेको। Thank you.
हजुरको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्तमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भन्ने कुरा सबै अघि सोधि त हाल्नुभयो नि, सबै भनिहालेँ। के भन्ने अब, मेरो गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस्। अनि सबै मैले गरेको कामहरू राम्रो हुन्छ भन्ने हुँदैन, राम्रो नराम्रै भन्ने काम होइन। मैले गरेको मेरो कामलाई राम्रो नराम्रो भन्ने अधिकार तपाईँहरूको मात्रै छ। मलाई आफ्नो गीत त राम्रो लागिहाल्छ होइन, आफ्नो क्रिएसन। अब कति कमजोरीहरू छ भने पनि कमेन्ट गरिदिनु होला। अनि मेरो चाहिँ नि गीत सङ्गीतलाई माया गरिदिनु होला। मेरो बिनोद खम्बु युट्युब च्यानल छ, त्यहाँ गएर सर्च गरेर युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गरिदिनु होला। मेरो गीत सङ्गीत हेरिदिनु होला, सेयर गरिदिनु होला। र अहिले जुन तपाईँले हेरिदिन्छ यो हाम्रो आजको यो लोकप्रिय कार्यक्रम यो युट्युबको यो अनलाइनको, यसलाई पनि प्लिज ड्याङ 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 सब्सक्राइब गरिदिनु होला। हस्, thank you.
आजको कार्यक्रममा हुनुहुन्थ्यो गायक तथा संगीतकार बिनोद खम्बु। अर्को कार्यक्रममा पनि हामी अन्य विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। तबसम्मको लागि म गङ्गा मेवाहाङलाई पनि बिदा दिनुहोस्। सेवाफो।